हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। निर्णय फैसला खारेज गर। जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। जनताको संवैधानिक अधिकार हनन गर्न पाइँदैन।
हामी यसबाट छौँ।
लाखौँ लाख जनतालाई विस्थापित गर्न पाइँदैन।
तपाईँहरू
हाम्रो आन्दोलन जारी छ।
आउनुभएको छ, आउनुभएको छ।
भ्रष्ट न्यायाधीश होसियार,
साँच्चीकै तपाईँहरूको
विवेकहीन तथा भ्रष्ट न्यायाधीश मुर्दाबाद।
एउटा प्रश्न छ। तपाईँहरूको प्रश्नलाई आज उत्तर दिने काम हामी यहाँबाट गर्नेछौँ। तपाईँहरूसँग जिज्ञासा छ, त्यो जिज्ञासा मेटाउनको लागि आज हामी यहाँबाट त्यो जिज्ञासा मेटाउनेछौँ। तपाईँहरू धैर्य गरेर बस्नुहोला। तपाईँहरू सबैले प्रश्न गरिरहनु भएको छ। यो प्रश्न आज हामी राज्यलाई पनि गरिरहेका छौँ। आज 44औं दिन हामीले दलितलाई खै खन्दै घर मण्डलाबाट प्रश्न राज्यलाई गरिरहेका छौँ।
आन्दोलन जारी छ।
राज्यले पनि एकतर्फी ढङ्गबाट यो प्रश्नको जवाब खोजिरहेको छ।
जारी छ।
यसै कारणले सम्पूर्ण यस कार्यक्रममा पाउनुभएका सम्पूर्ण
निर्णय खारेज गर। गैर संवैधानिक निर्णय खारेज गर।
आदरणीय
बाबरी जगत तथा खोला नक्सालाई कारवाही गर।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई शान्तपूर्ण ढङ्गले शक्ति भएर साँच्चीकै इतिहासमा दलितहरूको पनि निकै
जनतालाई उठबास गर्न पाइँदैन। गैर निर्णय हामी मान्दैनौँ। गैर निर्णय खारेज गर।
अनुशासित हुन्छ भन्ने
खोला मापदण्ड
आज हामी यहाँ आएका छौँ। त्यसैले तपाईँहरू अनुशासित ढङ्गले।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सार्वजनिक अतिक्रमणकारीलाई कारवाही गर। जनतालाई उठबास गर्न पाइँदैन। लाखौँ लाख जनतालाई विस्थापित गर्न पाइँदैन। गैर फैसला खारेज गर। सडक तथा खोलाको मापदण्ड खारेज गर। सम्पत्ति र आवास हक अधिकार हनन गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। भ्रष्ट न्यायाधीश होसियार। भ्रष्ट तथा विवेकहीन न्यायाधीश होसियार। भ्रष्ट तथा विवेकहीन न्यायाधीश मुर्दाबाद। लाखौँ लाख जनतालाई विस्थापित गर्न पाइँदैन। लाखौँ लाख जनतालाई उठीबास गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गैर फैसला खारेज गर। लाखौँ लाख जनतालाई विस्थापित गर्न पाइँदैन। संवैधानिक अधिकार हनन गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। आदरणीय जनसमुदाय पीडित साथीहरू, आज नेपालको संविधान दिवस लाखौँ लाख जनताले बलिदान दिएर बनाएको नेपालको संविधानको दिनमा आज हामी खोला पीडित साथीहरू यसरी बाध्य भएर हामी यहाँ सडकमा उत्रिनु परेको छ। साथीहरू, यो हाम्रो बाध्यता हो, रहर होइन। हाम्रो संविधानले दिएको हक अधिकार हामीमा हाम्रो हनन हुँदैछ। त्यस कारणले यो खोला मापदण्डको यो फैसलालाई हामी कसरी पनि खारेज गर्छौँ। हो कि होइन साथीहरू? हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गैर फैसला खारेज गर। गैर फैसला खारेज गर। विवेकहीन तथा भ्रष्ट न्यायाधीश होसियार। लाखौँ लाख जनतालाई उठीबास गर्न पाइँदैन। संवैधानिक अधिकार हनन गर्न पाइँदैन। लाखौँ लाख जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गैर फैसला खारेज गर। जनताको सम्पत्ति र निजी सुरक्षित गर। हाम्रो आन्दोलन जारी छ। गैर फैसला खारेज गर। गैर संवैधानिक निर्णय खारेज गर। गैर सडक तथा खोला मापदण्ड खारेज गर। जनताको निजी सम्पत्तिको सुरक्षा गर। भ्रष्ट न्यायाधीश होसियार। भ्रष्ट एवं विवेकी न्यायाधीश मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गर्ने फैसला खारेज गर। गर्ने फैसला खारेज गर। गर्ने सडक तथा खोलाको मापदण्ड खारेज गर। जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। लाखौँ लाख जनतालाई विस्थापित गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। आदरणीय जनसमुदाय साथीहरू, हाम्रो खोला तथा काठमाडौँ उपत्यका खोला नदी तथा सडक सङ्घर्ष समितिको संयोजक आदरणीय डाक्टर सुमन साई पनि हाम्रो आन्दोलनमा उहाँ उपस्थित हुनु भइसकेको छ। यहाँ तपाईँ हामीलाई थाहा छ आज हामी यहाँ किन उपस्थित हुनुभएको। सुरक्षाकर्मी साथीहरूले नै बुझिदिनु पर्यो। हामी यो सर्वोच्च अदालतको जुन एउटा निर्णयले गर्दा आज लाखौँ लाख जनतालाई चाहिँ विस्थापित हुने कन्डिसनमा पुगेको छ। तपाईँहरूसँग हामी मुठभेड गर्न आएको होइन, हाम्रो अधिकार सुनिश्चित गर्नको लागि आएको हो। तपाईँहरूले संयमता अप्नाइदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दै
निर्धारित कार्यक्रम
हाम्रो काठमाडौँ उपत्यका नदी कोरिडोर पीडित सङ्घर्ष समितिको उपाध्यक्ष नानीराम चौलागाईज्यूलाई आज यो संविधान दिवसको दिनमा हामी यहाँ किन उत्रिएको हो, लाखौँ लाखौँ जनताबाट विस्थापित किन हुँदैछ भन्ने कुरालाई थप विस्तृत उहाँले भन्नुहुँदैछ। आदरणीय जनसमुदाय पीडित साथीहरू, म उहाँलाई यो माइक हस्तान्तरण गर्दछु।
र दलितलाई खै भन्ने कार्यक्रम पनि यही हाम्रो मोर्चामा रहेको हुनाले एकैछिन उहाँहरूको कार्यक्रम समापन भएपछि उहाँहरू पनि यो अभियानमा जोडिनुहुनेछ र गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडितहरूलाई न्याय
हस्, धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक रुमजी। त्यसै गरी दुईजना दिमाग खुस्किएको या धेरै विद्वान प्राप्त, म आफूलाई विद्वान भनेर घोषणा गर्ने न्यायाधीशले बन्द कोठाभित्रबाट गरेको घोषणा अथवा संवैधानिक कुराले गर्दा आज लाखौँ लाख उपत्यकावासी र लाखौँ लाख देशवासीलाई सडकमा ल्याउने गरी गरिएको फैसलाका विरुद्ध सबै हिसाबले सडकमा होस् या सदनमा होस्, सबै हिसाबले उत्रेर आफूलाई समर्पित गर्न हुने आदरणीय जनसमुदाय तथा पीडित जनसमुदायहरूप्रति हामी उपत्यका सडक करिडोर मापदण्डको तर्फबाट विरोध सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण
आदरणीय समुदाय, आदरणीय जनसमुदायहरू, हामीलाई राज्यले टुहुरो बनाएको होइन, हामीलाई दुईटा दिमाग खुस्केका न्यायाधीशले टुहुरो बनाएको हो। त्यसो भएको भएर यो गैर संवैधानिक फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, गैर संवैधानिक फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, जनतालाई उठीबास लगाउने न्यायाधीशहरू मुर्दाबाद, गैर फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, गैर फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद। सार्वजनिक जग्गा तथा खोला अतिक्रमणकारीलाई कारवाही गर, सार्वजनिक जग्गा तथा खोला अतिक्रमणकारीलाई कारवाही गर। गैर फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, जनताको घाँसपास उठाउने गरी फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, लाखौँ जनतालाई उठीबास गर्ने गरी फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, लाखौँ जनतालाई घरबार विहीन गरी हुने गरी फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, गरी फैसला गर्ने न्यायाधीशहरू मुर्दाबाद, गरी फैसला गर्ने न्यायाधीशहरू होसियार, गरी फैसला गर्ने न्यायाधीशहरू होसियार। आदरणीय जनसमुदायहरू, हामीलाई सबै हिसाबले हामी हाम्रो अधिकार र हामीले प्राप्त गरेको हाम्रा आफ्ना जग्गाहरू र हाम्रा घरहरूबाट घरबार विहीन बनाउने न्यायाधीशहरूका विरुद्ध प्रदर्शन गर्ने माइतीघर मण्डलामा छौँ। त्यसो भएको भएर आदरणीय सुरक्षाकर्मी मित्रहरू, हामीलाई जिन्दगीभरि घरबार विहीन बनाउने गरी फैसला गर्ने न्यायाधीशको विरुद्ध विरोध गर्न यो सडक आज एक थोपा मात्र भएको छ, भोलि लाखौँ थोपा हुनेछ। त्यसो भएको भएर तपाईँहरूले हामीलाई डिस्टर्ब नगर्नुहोस्। हाम्रो प्रदर्शन यही माइतीघर मण्डलामा हो र सबै हिसाबले हामीलाई सरकार विरोधी हामी होइन, सुरक्षाकर्मी विरोधी हामी होइन, हामी सरकारको साथमा छौँ। त्यसो भएको भएर गैरन्याय फैसला गर्ने न्यायाधीशहरूलाई चुनौती दिन चाहन्छौँ र उहाँहरूलाई उस्तै परे देशबाट लखेट्न चाहन्छौँ। त्यसो भएको भएर हामी यो सडक हाम्रा लागि अपुग हुनेछ। हामी सबै हिसाबले तयार छौँ र तपाईँहरूलाई हामी डिस्टर्ब गर्नेवाला होइनौँ। हामीलाई कसैले डिस्टर्ब नगरोस्। डिस्टर्ब गर्ने न्यायाधीशहरूको विरुद्ध फैसला हो र जसले गैर संवैधानिक फैसला गर्यो त्यो न्यायाधीशहरूको विरुद्धमा उत्रेको हामी हाम्रा घरबार विहीन भएर लाखौँ लाख।
जनतालाई घरबारविहीन बनाउने न्यायाधीशहरूको विरुद्ध उत्रेको हो। त्यसो भएको भएर यो सरकार विरोधी प्रदर्शन होइन, गैर न्यायिक फैसला विरोधी न्यायाधीशहरूको लागि हो। त्यसो भएको भएर हामी यही रोडमा बस्छौँ, यहाँ कसैले धक्कामुक्का नगरे हुन्छ र चुनौती नदिए हुन्छ भनेर म हार्दिक आह्वान गर्न चाहन्छु। आज।